यो समय त अब फुत्किसकेपछि त फुत्कियो। सानोतिनो इज्जत खोज्ने व्यक्तिको इज्जत केही पनि हुँदैन दुनियाँमा। हामी सानो सानो कुरा नि इज्जत बचाउन चाहन्छौँ, त्यो इज्जत जोगाउन पाए भन्ने हुन्छ। धेरै ठुलो टाढाको लक्ष्य छ, आत्तिहाल्नु नि भएन, आत्तिहाल्नु नि भएन, अहिले पुग्छु भनेर त्यो हताश पनि हुनु भएन।
हजुर। हजुर। सफलताको ग्यारेन्टी दिने 5 बानीहरू के के हुन सक्लान्?
सफलताको ग्यारेन्टी दिने होइन त, जीवनमा प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
म 5वटा तपाईँलाई ग्यारेन्टेड ती बानीहरू बताइन्छु, तरिकाहरू होइन, फलो त गर्नु पर्यो होइन।
बानी। हजुर, फलो गर्नु पर्यो। हजुर।
अक्सर हामी के गर्छौँ, ज्ञानलाई फलो गर्दैनौँ कि। मेन कुरा चाहिँ पहिला ज्ञान हुनु पर्यो र त्यसलाई फलो गर्नु पर्यो। पहिलो नम्बरमा चाहिँ बाना बनाउनु भएन। बाना बनाउने हाम्रो बानी हुन्छ कि यो कारणले सफल भइएन, ऊ कारणले सफल भइएन, मसँग यस्तो परिस्थिति थियो, उस्तो थियो भन्ने खालको हाम्रो चाहिँ गुनासो गर्ने बाना बनाउने बानी हुन्छ।
हजुर।
त्यो बाना बनाउनु चाहिँ भएन। कुनै पनि हालतमा म सफल भएरै छाड्छु भन्यो भने बानालाई त्याग दिनु पर्यो, बुझ्नुभयो?
हजुर।
भन्दा बाना बनाउने बानीले चाहिँ हामीलाई चाहिँ एकछिनलाई यसो सान्त्वना दिए जस्तो त हुन्छ, केही समयलाई राहत दिए जस्तो त हुन्छ, तर त्यसले के गर्छ भन्दा हाम्रो सफलताको बाटोलाई चाहिँ रोक्छ। सिकाइले सिकाइको कुराले चाहिँ पूर्णविराम लाउँछ क्या, सिक्न ग्रोथलाई चाहिँ अगाडि बढ्न दिँदैन।
हजुर।
हामी त्यही सान्त्वनामा चाहिँ लट्ठ परेर बस्छौँ, हो नि मेरो त यो कारणले हो नि, त्यसै नभएको हो र म सफल होइन, म त यो कारण छ नि त, म यस्तो कारणले पो असफल भएको भनेर त्यसमा हामी सन्तुष्ट लिएर बस्छौँ के। अनि हामी के आफूलाई सुधार्नु पर्ने छ कि भन्ने कुरापट्टि ख्याल गर्दैनौँ।
गर्दैन, तर बहाना बनाएर टारिदियो पुग्यो होइन।
बाना बनाउने होइन, हो टार दियो, टार्छ नि त, बानाले त टार्छ, सान्त्वना मिल्छ।
हजुर।
त्यसैले यो जस्टिफाइङ ह्याबिट भन्छ यसलाई, आफूलाई जस्टिफाई गर्ने।
हजुर।
मैले एकदम जायज तरिकाले चाहिँ म असफल भएको हो नि भन्ने कि आफूलाई जायज बनाउने होइन, त्यो बानाबाजीले त्यस्तो हुन्छ।
हजुर।
त्यो भएर पहिलो कुरा भनेको बानाबाजी गर्ने कुरा चाहिँ त्याग दिनु पर्यो। यो जस्टिफाइङ ह्याबिटलाई त्याग दिएर चाहिँ हामीबाट के हुनसक्छ, मैले चाहिँ केही कुरा गर्न बाँकी छ कि भनेर बुझ्न चाहिँ कोसिस गर्ने हो कि आफूलाई सुधार्न चाहिँ फोकस गर्नु पर्यो पहिलो नम्बरमा।
हजुर। हजुर। दोस्रो नम्बरमा।
अब दोस्रो नम्बरमा जाउँ। सही समयको प्रतीक्षा गर्छौँ कि हामी, एउटा राम्रो समय आउला अनि चाहिँ काम गरौँला भन्छौँ। हो, यो पनि हाम्रो कमजोरी हो कि हामीले सही समय आएर अनि राम्रो समय आएपछि चाहिँ काम गरौँला भन्ने होइन। सही पछि कस्तो समय आउँछ हामीलाई कसरी थाहा हुन्छ होइन, कस्तो समय आउँछ कस्तो भने राम्रै आउँछ भन्ने ग्यारेन्टी छ त छैन। अनि हामी के अपेक्षा गर्छौँ भन्दा राम्रो समय आउँछ अनि हामी काम गर्छौँ भन्दा त काम त कहाँ पुग्यो पुग्यो नि।
हजुर।
त्यो भएर राम्रो समय आउँछ भन्ने होइन, अहिले भएको समयलाई नै के गर्छ मूल्यवान रूपमा सोच्ने हो, आफू यो समयको मूल्य बुझ्ने हो कि होइन। यो समय त अब फुत्किसकेपछि त फुत्कियो, जस्तो हामी राम्रो समय आउँछ भनौँला, पछि हुँदा यो बरु यही राम्रो भइदियो भने त होइन, योभन्दा पनि खराब हालत आयो भने त के हुन्छ त, बरु कमसेकम यो त राम्रो रहेछ भन्ने हुन्छ कि एउटा हामी चाहिँ पश्चातापमा पुग्नुपर्ने स्थिति पैदा हुन्छ।
हजुर। सफल हुनु छ भने सही समय कुर्ने होइन कि अहिलेकै समयमा सुरु गर्नु पर्यो।
हजुर, होइन, अहिले भएको समयमा चाहिँ काम गरिहाल्ने हो, किनकि यो समय गुमेपछि फेरि पछि त कस्तो समय आउँछ आउँछ। त्यो भएर सही समय त हामीले बनाउने हो नि होइन।
हजुर।
सही समय आएर अनि हामी सही काम गरौँला भन्ने त कता हो कता, त्यो त ग्यारेन्टेड कुरा होइन। त्यो त मनको के भन्छ नि, मनको लड्डु घिउसित भन्छ नि, त्यो चाहिँ एउटा हामीलाई चाहिँ भित्र राम्रो आउँछ कि भन्ने एउटा कल्पना मात्रै हो, त्यो होइन। अब जीवनमा फेरि पर्फेक्ट टाइम भन्ने कहिले पनि हुँदैन क्या। जस्तो चाहिँ केही न केही समस्या या केही न केही त अपूर्णता या त केही न केही त हामीमा त त्यो भइरहन्छ होइन।
हजुर।
कम्प्लिटली हाम्रो टोटल्ली सही समय केही पनि नभएको आनन्दको ढुक्कको समय त हुँदैन। त्यो भएर हामीले ढुक्क समय कुरेर अनि त्यो त्यसपछि गरौँला भन्नेपट्टि चाहिँ लाग्नु भएन।
हजुर।
यसले चाहिँ के गर्छ भन्दा एउटा प्रोक्रास्टिनेसन भन्छ क्या, यो कामलाई चाहिँ टाल्दै अर्को टाइममा लगिदिने, राम्रो समय आउँछ अनि गरौँला, आज पनि नगर्ने भने राम्रो समय आएपछि गर्छु भन्नु भने कि अहिले चाहिँ गर्दिनँ भने हो कि, अहिले चाहिँ गर्दिनँ भन्यो नि त त्यो एउटा किसिमको अल्छीपन पनि देखिन्छ त्यहाँ मान्छेमा कि अहिले चाहिँ गर्न टार्न पाए हुन्थ्यो, अब गर्न त पर्छ, कठिनाइबाट त गुज्रिनै पर्यो, सफलता त्यसै त हुँदैन। र त्यो कठिनाइबाट भाग्न चाहिँ बरु राम्रो समय आइदियोस् भन्ने, अब त्यस्तो त हुँदैन।
हजुर।
अब केही काम केही लक्ष्य लिएका छौँ भने बिहान चाँडै उठ्नुपर्ने हुन्छ, सबेरै उठेर काममा लाग्नुपर्ने हुन्छ होइन, 4 बजे उठ्नु पर्ला। अब हामी 4 बजे उठ्न हामीलाई अल्छी लागिरहेछ या त कठिनाइ भइरहेछ भने हामी भन्छौँ राम्रो समय आएपछि पछि राम्रो समय आउला। अब सधैँ त्यही त हो नि, 4 बजे त उठ्नु छ बिहान भनेपछि अर्को त्यो खास दिन त आउने होइन, सधैँ त्यही हो, 4 बजे उठ्नु छ भने भोलि चाहिँ अर्को दिन चाहिँ त्यो प्रकृतिको नियम नै त बदलिँदैन भनेको कठिनाइबाट त गुज्रिनै पर्छ। र त्यो कठिनाइको समयबाट एकदम हामीले भने जस्तो टोटल्ली सही समय भन्ने कहिले नै हुँदैन। जस्तो केही न केहीको कमी त भइरहन्छ नि त हाम्रो लाइफमा।
हजुर।
आज केही कुराको कमी लागेर चाहिँ हामीलाई लाग्छ कि यो सही समय होइन लाग्ला, भोलि अर्को कुराको कमी हुनसक्छ होइन। जीवनमा केही न केही त कमी भइहाल्छ नि, त्यो भएर सही समय भन्ने होइन, अहिले भएको समयको चाहिँ मूल्य बुझेर त्यो काम गर्ने, पोस्टपोन गर्न भएन कामलाई, प्रोक्रास्टिनेट चाहिँ गर्न, प्रोक्रास्टिनेसनमा चाहिँ हामी जान भएन कि खेर फाल्नु भएन।
हजुर। टाइमलाई चाहिँ खेर फाल्नु भएन।
अब भोलि ल, भोलि ठ्याक्क ल आज त हामीले खेर फालिदिइहाल्यौँ, भोलि राम्रो समय आउँछ भनेर भोलि चाहिँ अनि हामीलाई लाग्यो कि तरिका यो त बरु पहिल्यै समय राम्रो थियो, योभन्दा समय त बरु त्यही टाइममा गरेको भए हुन्थ्यो भन्ने अवस्था आउँछ कि। तर त्यो अब गइसक्यो, समय खेर गइसक्यो, अब कुनै उपाय छैन। त्यो भएर भएको टाइम खेर नजाओस् कुनै पनि हालतमा, त्यतापट्टि चाहिँ लाग्ने हो। टाइमलाई म्याक्सिमम् राम्रो तरिकाले युज गर्ने पछि जाने हो। बानाबाजी गरेर चाहिँ या त दोस्रो राम्रो समय आउँछ भन्नेपट्टि प्रतीक्षा गरेर राम्रो समय भनेर चाहिँ अहिलेको समय खेर फाल्नु हुँदैन। दोस्रो कुरा महत्त्वपूर्ण कुरा। अब तेस्रो कुरा भनेको चाहिँ त अब साना साना कुराबाट थाल्नु पर्यो। हामीले सपना ठुलो देख्न सक्छौँ होइन, देख्नुपर्छ, तर काम त साना सानाबाट गर्ने हो।
हजुर।
हो, सानो सानो गर्दै जाने हो।
सानोबाट ठुलो हुँदै जानु पर्यो।
लक्ष्य पुग्नु छ, धेरै ठुलो टाढाको लक्ष्य छ, आत्तिहाल्नु नै भएन, आत्तिहाल्नु नै भएन, अहिले पुग्छु भनेर त्यो हताश पनि हुनु भएन होइन।
हजुर। हजुर। हजुर।
अब टाढा देखेर आत्तिन पनि सक्छ मन, लक्ष्य त कहाँ हो कहाँ हो, त्यो पनि पाइला पाइला चाल्दै गएपछि, एउटा एउटा पाइला गर्दै गएपछि त पुगिन्छ लक्ष्यमा भनेर हताश गरेर अहिले पुग्छु भनेर पनि पुगिने कुरा पनि होइन।
हजुर।
त्यो भएर त्यसलाई चाहिँ चरणबद्ध रूपमा, महत्त्वपूर्ण कुरा चरणबद्ध रूपमा स्टेप वाइज होइन, सपना देख्नु पर्यो ठुलो। पहिलो कुरा त सपनै देख्नु पर्यो, सपना नदेखी भएन।
हजुर।
र सपनालाई पुरा गर्नलाई चरणबद्ध रूपमा चाहिँ सानो सानो टुक्रा टुक्रा गरेर गर्नु पर्यो होइन।
हजुर।
जस्तो सानो सानो पार्यो भने त सहज हुन्छ।
हजुर।
हामीले भर्याङ चढ्नु पर्यो या सिँढी चढ्नु पर्यो भने त सिँढीमा त त्यो स्टेप हुन्छ नि त।
हजुर, एकैचोटि माथि पुग्दैन नि त।
एकैचोटि पुग्न खोज्यो भने त लडेर हात गोडा पनि भाँचिन सक्छ, तर त्यो बिस्तारै स्टेप वाइज गयो भने पक्कै पुगिन्छ।
हजुर।
बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भनिन्छ नि।
तर हजुर।
त्यसकारण पहिला सपना देख्नु पर्यो र एकदम चरणबद्ध रूपमा स्टेप वाइज सानो सानो प्रयास गरिरहनु पर्यो। कन्टिन्युटी महत्त्वपूर्ण कुरा हो, निरन्तरता चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
हजुर।
त्यो कुरा भुल्नु, त्यो कुरा सम्झिनु पर्यो। तेस्रो नम्बर। चौथो कुरा भनेको चाहिँ होइन, हामी अब काम गर्नुभन्दा पहिले गल्ती हुन्छ कि भन्ठान्छौँ।
हजुर, गल्तीबाट चाहिँ सिक्नु पर्यो।
हो, गल्ती सिक्नु पर्यो, सिक्नु पर्यो। जस्तो एउटा गल्ती भयो भने एउटा कुरा सिकिन सकिन्छ, दुईवटा गल्ती भयो भने दुईवटा कुरा सिक्न सकिएला, हजार गल्तीमा हजार कुरा सिकिएला।
हजुर।
तर हामीले गल्तीबाटै डरायौँ भने त हामीले त कामै गर्दैनौँ। गल्ती होला कि भनेर हामी फेरि पर्फेक्ट भएर जन्मिने पनि होइन। हामी जन्मिँदा जस्तो हरेक व्यक्ति जन्मिँदा बच्चा हुँदा रुँदै रुँदै जन्मिन्छ होइन, सिकेको हुँदैन।
हजुर।
हामीले क ख एबिसिडी पनि सिकेर पछि सिकेर जाने कुरा हो। जन्मिँदै हामीले क ख भन्दै आएका नि होइनौँ, एबिसिडी पनि भनेका होइनौँ, केही पनि आउँदैन थियो, सिकेर हुने कुरा हो नि त। त्यो भएर गल्ती भयो भने पनि सिक्न तयार हुने र गल्तीबाट सिक्ने हो। कतिपटक गल्ती हुँदा क ख लेख्न नि त हामीले कतिपटक गल्ती गऱ्यौँ होला, त्यसै त क ख लेख्न नि जान्दैन त अहिले हामीलाई सामान्य लाग्छ, त्यति बेला त हामीलाई गाह्रै भएको हो होइन।
हजुर।
त्यो भएर साना साना कुरा पनि गाह्रो हुने कुरा हो, हेबिट नहुँदा, बानी नहुँदा। त्यसैले गल्ती हुन्छन् भनेर आत्तिनु भएन, गल्ती गर्दै जाने हो, सिक्दै गइन्छ, केही न केही त सिकिन्छ होइन। केही न केही सानै साना कुरा भयो भने त सिकिन्छ, लक्ष्यको लागि आवश्यक पर्ने कुरा त हामीले सिकिरहेकै हुन्छौँ। त्यसैले गल्ती गर्नु भए चाहिँ डराउनु भएन, बरु हजार गल्तीबाट हजार कुरा त सिकिसकेकै हुन्छु नि भनेर ढुक्कसँग चाहिँ गर्नु पर्यो। त्यो गल्तीबाट नडराउने र काममा कन्टिन्युस रूपमा चाहिँ लाग्ने त्यो स्वभाव चाहिँ चाहियो। चौथो नम्बर। अब पाँचौँ नम्बरको कुराहरू अन्तिम कुरा होइन त, लाज लाग्ने प्रवृत्ति चाहिँ त्याग दिनु पर्यो।
अन्तिम। हजुर।
एउटा सफलता प्राप्त गर्न निस्केको व्यक्तिले लाज मान्नु भएन, किनकि लाज लाग्यो भने त हिन्ताबोध मलाई आउँदैन या त केही हो, यस्तो यस्तो प्रवृत्ति अनेक सोच आउँछ नि त हामीले केही काम गर्दा।
हजुर। हजुर।
जस्तो हामीले कसै गएर सार्वजनिक रूपमा अगाडि स्टेजमा गएर बोल्नु पर्यो भने हामीलाई के लाग्छ, आउँदैन भनेर लाज लाग्छ, कसले के भन्ने हुन् भन्छ।
लाज लाग्छ। हजुर।
तर कसले के भने के बिग्रिन्छ, दुई चारजनाले हामी कस्तो गर्छौँ भने सानो सानो कुरामा पनि इज्जत खोज्छौँ कि, सानो कुरा इज्जत खोज्छौँ। हामीसँग खास त्यस्तो इज्जत प्राप्त गर्न लायक पनि हामी बनिसकेका त हुँदैनौँ, तर हामी सानो सानो कुरा नि इज्जत बचाउन चाहन्छौँ।
हजुर।
त्यो इज्जत जोगाउन पाए भन्ने हुन्छ, इज्जत जोगाउने होइन, इज्जत बढाउने हो होइन। अब जानिएको छैन भने दुई चारचोटि स्टेजमा जाँदा लाज होला, तर त्यसपछि पाँचौँ छैटौँ चोटिबाट त लाज बिस्तारै ह्याबिट भइसकेको हुन्छ, त्यहाँ आइडिया भइसकेको हुन्छ, कसरी उभिने कसरी बोल्ने भन्ने आइडिया हुन थाल्छ। त्यसपछि त त्यो लाज हट्दै जान्छ, भनेपछि सिकाइ बढ्दै जान्छ। त्यस कारण लजाउने होइन, सिक्न चाहिँ केन्द्रित हुनु पर्यो होइन।
हजुर।
जसले आफूलाई चाहिँ सानो कुरा नै त्यो इज्जत जोगाउन चाहन्छ नि, जस्तो आफूलाई जोगाउन चाह्यो भने त्यो चाहिँ टुङ्ग्यो अरे क्या, त्यो चाहिँ मर्छ अरे के। आफूलाई जसले मर्न तयार हुन्छ त्यो चाहिँ बाँच्छ अरे, जो बाँच्न सानो कुरामा नै जोगिन खोज्छ त्यो चाहिँ मर्छ अरे क्या अन्तिममा। त्यो भएर सानो सानो कुरामा जोगाउन खोज्नु हुँदैन। सानोतिनो इज्जत खोज्ने व्यक्तिको इज्जत केही पनि हुँदैन दुनियाँमा होइन। तर ठुलो काम गर्ने व्यक्तिले साना साना कुरामा लाग्ने होइन होइन। मर्न पनि तयार हुनुपर्छ, कुनै पनि चिज त्याग्न तयार हुनु पर्यो, आफ्नो लाज त्याग्नु पर्यो, सबै थोक त्याग्नु पर्यो नि। त्यो भएर सब थोक त्याग्ने व्यक्तिले केही प्राप्त गर्छ, त्याग्न तयार हुनेले। जोगाउन खोज्यो भने प्राप्त गर्दैन। त्यो भएर के गर्नु पर्यो, लाज पनि त्यागिदिनु पर्यो।
केही पाउनलाई चाहिँ केही गुमाउनु पर्यो।
हो, गुमाउनु नै पर्यो नि, गुमाउनु पर्यो नि। त्यही बचाउन खोज्यो भने पाएन क्या, गुमाउन तयार भएन र सानो कुरा जोगाउन बचाउन चाह्यो भने त्यो चाहिँ ठुलो चिज प्राप्त हुँदैन। त्यो भएर ह्याबिट हुन्छ र बिस्तारै सिक्दै गइन्छ होइन।
हजुर।
काममा लागिहाल्नु पर्यो, लाज त्यागेर काम गर्नु पर्यो, सिकाइलाई प्राथमिकता दिनु पर्यो। यो पाँचौँ कुरा लाज त्याग दिनुहोस् भन्ने कुरा चाहिँ मैले भने। यदि यी कुराहरूलाई तपाईँले मैले पाँचवटा बताएका कुराहरू जुन बताएँ अहिले, ती 5 कुराहरूलाई अब जीवनमा प्रयोग त गर्नु पर्यो, मैले सुरुमा नै भने, किनकि प्रयोग नगरिकन त हामीले ज्ञानलाई के गर्ने त, ज्ञानको के मूल्य हुन्छ प्रयोग नगरिकन, कुनै चिजको नि प्रभाव त पैदा हुँदैन। त्यसकारण यी कुराहरूमा केन्द्रित हुनु हो भने ग्यारेन्टेड सफलता प्राप्त हुन सम्भव छ, तर यी कुराहरूलाई जीवनमा प्रयोग चाहिँ गर्नु पर्यो।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।